नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, म भजनी नगरपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष विक्रम चौधरी।
हजुर, गत श्रावण 14 गते आएको बाढीका कारण भजनी नगरपालिका वडा नम्बर 3 मा के कति बाढी पीडित रहेका छन्, पूर्ण र आंशिक गरी सबै बताइदिनुहोस् न।
हाम्रो भजनी नगरपालिका वार्ड नम्बर 3 मा 2077 साल साउन महिनाको 14 गते आएको बाढीको कारणले विस्थापित जनसङ्ख्या करिब हाम्रो 350 घरधुरी हुन्।
हजुर। हजुर।
अनि प्रत्यक्ष रूपले एकदमै प्रभावित जनसङ्ख्या मतलब घरधुरी भनेको 600 घरधुरी हुन्।
हजुर।
र अनि यो किसानहरू प्रभावित, यो किसानहरूले लगाएको खेती जो धान बाली पूर्ण रूपले नष्ट भएको, धान बाली नष्ट भएको किसानको संख्या जम्मा 1190 घरधुरी हुन्।
हजुर। हजुर। अब यी पीडितहरूका लागि चाहिँ तत्काल वडा अध्यक्षको तर्फबाट, मतलब कि वडाको तर्फबाट हजुरले के तत्काल सहयोग के गर्नुभयो?
हामी सर्वप्रथम बाढी आइसकेपछि गत साउन 14 गते बाढी आइसकेपछि हामीले पहिलो कार्य चाहिँ उद्धारको कार्य, हामीले बाढी डुबानमा परेका जोखिममा परेका जनताहरूलाई उच्च स्थानमा उद्धार गर्ने कार्य सुरु गर्यौं।
हजुर। हजुर।
रातिको 1 बजेसम्म उद्धार गरेका छौं।
हजुर।
अनि उद्धार गर्नका लागि हामीले वार्ड नम्बर 3 को वार्ड स्तरीय योजना अनुसार निर्माण गरिएको काठको
हजुर।
डुङ्गा अथवा नाउ भन्छ, त्यो नाउको प्रयोग गरेर हामी त्यहाँ जोखिममा रहेका डुबान क्षेत्रमा रहेका जनताहरूलाई रातिको 1 बजेसम्म उद्धार गरेर सम्पूर्ण जनताहरूलाई सुरक्षित स्थानमा हामीले उद्धार गरेर राख्यौँ र फलस्वरूप हाम्रो वार्ड नम्बर 3 मा मानवीय क्षति हुन पाएन।
हजुर। हजुर। यो भजनी नगरपालिका वडा नम्बर 3 को कुन कुन क्षेत्र धेरै, अर्थात् कुन कुन क्षेत्र चाहिँ क्षति भएको छ त्यो बारे पनि बताइदिनुहोस् न।
सर्वप्रथम समग्र भन्दाखेरि हाम्रो भजनी नगरपालिका वार्ड नम्बर 3 को लगभग सम्पूर्ण गाउँलाई बाढीले टच गरेको छ, बाढीले छोएको छ।
हजुर। हजुर।
मात्र यो हाम्रो बाढीले नछोएको गाउँ भनेको एउटा यो पडरिया गाउँ हो।
हजुर।
बाँकी सम्पूर्ण गाउँ यो ठेकीपुर, जबलपुर, कन्हैयापुर, कुसुमघाट, नयाँ बस्ती, दैलेखी टोल, बर्दुवा फाँटा, अनि पकरियापुर, अनि ढुसी, अनि त्यस्तै गरेर हाम्रो यो सिमल चोक अनि काँडा, यी सबै गाउँमा केही न केही हदसम्म चाहिँ बाढीले छोयो, बाढीले प्रभावित गर्यो।
हजुर। हजुर।
अनि विशेष प्रभावित क्षेत्र भनेको हाम्रो यो नयाँ बस्ती, दैलेखी टोल, बर्दुवा फाँटा, पकरियापुर र ढुसीका केही भागहरू र कुसुमघाटका केही भागहरू चाहिँ प्रत्यक्ष एकदम मतलब बढी नै नोक्सान भएको क्षेत्र हुन्।
हजुर। हजुर, विश्व खाद्य यो खाद्य परियोजनाले चाहिँ जुन बाढी पीडितहरूलाई राहत दिएको थियो, त्यो राहत वितरण गर्दाखेरि कुन मापदण्ड अनुसार तपाईँहरूले वितरण गर्नुभयो यो भजनी नगरपालिका वडा नम्बर 3 मा?
हामीले प्रष्ट रूपमा भन्नुपर्दा हामीले भजनी नगरपालिका वार्ड नम्बर 3 मा विश्व खाद्य कार्यक्रमद्वारा जो नगद राहत वितरण भइरहेको छ त्यसमा चाहिँ हामीले विश्व खाद्य कार्यक्रमबाट नै हाम्रो वार्ड नम्बर 3 मा करिब करिब 300 घरधुरी ननगाएर त्यो किसिमको राहतको लागि डाटा पठाइदिनु पर्यो भनेर उहाँहरूले हामीलाई अनुरोध गरे।
हजुर। हजुर।
अनि हामीले अब यहाँ प्रभावित सङ्ख्या धेरै छन्, अब यो 300 ननगाएर भन्ने जो हाम्रो कोटा थियो भनौँ न, भजनी वार्ड नम्बर 3 का लागि 300 घरधुरी ननगाएर अब कसरी ल्याउने त एउटा हामीले छलफल गऱ्यौँ, सबै बसेर, उहाँहरू पनि बस्नुभयो, हामी पनि।
हजुर। हजुर। हजुर।
अनि के गर्ने त अहिले पहिलो लटमा जो चाहिँ भोकमरी पर्न सक्ने अवस्था छ अनि त्यस्ता किसिमको मान्छेहरूको लिस्ट ल्याउनु पर्यो, अनि जो एकदमै बढी जोखिममा छ त्यस्तो किसिमको लिस्ट ल्याउनु पर्यो भनेर हामीले एउटा क्राइटेरिया बनायौँ।
हजुर।
र अलिकता थोरै खाना लाउन पुग्ने अनि राम्रो घर भएको, खाना लाउन पुग्ने र राम्रो घर भएका जनताहरू अहिले चाहिँ फर्स्ट फेजमा यो पहिलो चरणमा अहिले नराखौँ, अहिले सबैले राख्दाखेरि अहिले कोटाभन्दा बढी नामली आउँछ अनि राहत वितरण गर्न गाह्रो हुन्छ भनेर हामीले चाहिँ अलिकता डुबान क्षेत्र र वास्तविक बाढी पीडित हुन् तर अलिकता हुने खाने भनौँ न, खाना लाउन पुग्ने र अलिकता राम्रो घर भएका त्यस्ता जनताको नामावली त्यहाँ समावेश गरिएको छैन र जसको चाहिँ खाना लाउन अलिकता समस्या हुने अनि घर पनि अलिकता कमजोर पक्की नभएको त्यस्तो किसिमको जनताहरू लगभग प्राय जसो समेट्न कोसिस गरेर हाम्रो वार्ड नम्बर 3 मा अहिले 265 घरधुरीले प्रति घरधुरी 9,000 को दरले विश्व खाद्य कार्यक्रम मार्फत चाहिँ प्राप्त गरिरहेका छन् राहत।
हजुर, अब जसको खाना लाउन पुगिरहेको छ उनीहरूको घरमा पनि त बाढीले पुरै क्षति गरेको छ, भित्रभित्रसम्म बाढी पसेको थियो, यस विषयमा के भन्न चाहनुहुन्छ?
हामीले प्रत्यक्ष रूपमा नै यो टोली खटाएर उहाँहरूको घर पनि अनुगमन गरेर नै ल्याएको। उहाँलाई अहिले तत्कालका लागि समस्या छैन, उहाँलाई पछिको लागि समस्या हुन्छ, पछिको लागि पछिल्लो कार्यक्रम जो आउँछ उहाँले त्यो कार्यक्रम समावेश गर्छौँ भन्ने उद्देश्य हेतुले हामीले यो राहतका लागि यो नामावली हामीले सङ्कलन गरेर पठाइएको हो।
हजुर। हजुर। हजुर।
अनि अब उहाँहरूको दाबी चाहिँ हाम्रो अहिले नै समस्या छ भन्ने कुरा स्वाभाविक हो।
हजुर।
गाउँमा सबैले राहत पाए, अब हामी दुई चार घरले राहत पाएनौँ भनेर उहाँहरूको दाबी स्वाभाविक हो। तर उहाँहरूको अहिले तत्कालै एकदमै साह्रै समस्या भएको म देखेको छैन।
हजुर।
अरू जनालाई पनि म त्यहाँ गएर अनुगमन गरेर हेर्नुहोस्, उहाँको वास्तविक अहिले समस्या छ, खाना लाउन छ भनेपछि हामी तुरुन्तै हामीले अब कहाँबाट हुन्छ, के गरेर हुन्छ, हामीले यो फेरि नामावली हामीले छुटपुटको नामावली हामीले सङ्कलन गरिरहेछौँ। जो एकदमै वास्तविक बाढी पीडित छुटेका छन् भनेपछि त्यस्ताहरूको नामावली सङ्कलन गरेर तिनलाई पनि राहत दिनुपर्छ भनेर हामी प्रक्रिया अगाडि बढाउँदैछौँ।
हजुर। अब जसरी यो भजनी नगरपालिका अन्तर्गतकै पकरियापुर र बर्दुवा फाँटाका केही बाढी पीडितहरू छुट्न गएका छन्, यसमा चाहिँ त्यो WFP को तथ्याङ्क अनुसार सीमित तथ्याङ्कमा नै आधारित भएर नै छुट्न खोजेका हुन् कि मतलब छुट्न गएका हुन् भन्न चाहनुहुन्छ कि के भन्नुहुन्छ यसमा?
यो हामीले यो पकरियापुर बर्दोहा फाटा मात्रै नराखेर समग्र वार्ड नम्बर 3 राख्नुपर्छ।
हजुर।
छुटेको समग्र वार्ड नम्बर 3 मा अझै पनि करिब करिब हामीले 100 घरधुरी वास्तविक बाढी पीडित करिब करिब 100 घरधुरी उहाँहरूलाई पनि हामीले समावेश गर्नुपर्छ, मेरो मान्यता हो।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई पनि दिनुपर्छ। अहिले नभए पनि 2-4 महिनामा समस्या आउन सक्ने अवस्था छ, करिब करिब 100 घरधुरी उहाँहरूलाई पनि समेट्नुपर्छ भन्ने मान्यता हो।
एकदम।
यहाँ चाहिँ खालि त्यो पकरियापुर मात्रै, बर्दुवा फाटा मात्रै, त्यो दुईटा मात्रै यहाँ हाम्रो टोल होइनन् बाढी पीडित टोल।
हजुर।
हाम्रो अरू पनि नयाँ बस्ती दैलेखी टोलबाट पनि 5 जनाको नामावली छुटेको छ, वास्तविक बाढी पीडित त्यहाँ पनि छन्।
हजुर।
त्यस्तै गरेर हाम्रो सिमल चौकबाट पनि केही वास्तविक बाढी पीडित छुटेका छन्, ढुसी सिमल चौक भन्ने टोलबाट।
हजुर।
त्यस्तै गरेर केही नामावली हाम्रो काँडा गाउँबाट पनि छुटेको छ, केही नामावली ढुसीबाट पनि छुटेको छ।
हजुर। हजुर।
अनि यसरी हाम्रो केही नामावली जबलपुर, केही ठेकीपुर पनि होला, केही कन्यापुर। अब त्यो हामी के को को छुट्यो, हामी चाहिँ यो फेरि अब छुटपुटको जब हामीले यो एउटा प्रक्रिया अगाडि बढाइसकेका छौँ र त्यो छुटपुटलाई अब राहत दिने भनिसकेपछि हामीले त्यो लिस्टहरू ल्याएर त्यो छुटपुटहरूलाई पनि छुटेका जो छुट्न गएका वास्तविक बाढी पीडितहरूलाई पनि हामी समावेश गर्नेछौँ भन्न चाहन्छौँ।
हजुर। पक्कै पनि यी बाढी पीडित जुन छुटिरहेका छन् उनीहरूले पनि अब राहत पाउँछन् कि पाउँदैनन् भन्ने कुरामा चाहिँ के जवाब दिन चाहनुहुन्छ?
हामीले प्रयास जारी छ।
हजुर।
हाम्रो जो वास्तविक बाढी पीडित जो छुटेका छन् उहाँहरूलाई समावेश गर्नुपर्छ, हाम्रो जोरदार माग छ।
हजुर।
हामीले जुन जुन संस्थाहरूसँग समन्वय गर्नु परिरहेको छ, नगरपालिकासँग समन्वय गर्नु परिरहेको छ, माथिल्लो निकायसँग पनि समन्वय गर्दैछौँ र हामीले त्यो छुटपुट हुन पुगेका वार्ड नम्बर 3 का मात्रै जनताहरू नभएर वार्ड नम्बर 8, वार्ड नम्बर अन्य वार्डका बाढी पीडित जनतालाई समावेश गर्नका लागि हाम्रो मेयर साहबसँग पनि निरन्तर छलफल भइरहेको छ र अब यिनीहरूलाई पनि कसरी समेट्न सकिन्छ त्यसका लागि हामी प्रक्रिया अगाडि बढाउँदैछौँ।
हजुर। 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 अब भजनी नगरपालिका वडा नम्बर 3 मा चाहिँ के कस्ता परियोजनाहरू सञ्चालन गर्दा चाहिँ यो बाढीको जोखिम चाहिँ अलिक कम गर्न सकिन्छ होला?
हाम्रो वार्ड नम्बर 3 मा चाहिँ विशेष गरेर उच्च जोखिममा रहेको वार्ड हो।
हजुर।
बाढीको हिसाबले, बाढी प्रकोपको हिसाबले हामी कैलाली जिल्लाकै सबभन्दा जोखिम युक्त ठाउँमा हामीले बसोबास गर्ने हाम्रो वार्ड नम्बर 3 का जनताहरू हुन्। यहाँ कैलाली जिल्लाको मोहना नदी, कन्द्रा नदी, काँडा नदी, पथरैया नदीको सङ्गम स्थल हो र यो स्थानका बाढी पीडित जनताहरूको लागि समस्या प्रमुख भनेको सुरक्षित आवासको समस्या हो।
हजुर। एकदम।
हामीले सुरक्षित आवासका लागि अब दुईटा कुराहरू छन् यहाँ।
हजुर।
सुरक्षित आवासका लागि कि त हामीले सुरक्षित आवासका लागि उच्च घरहरू कम्तीमा जनता आवास कार्यक्रमले बनाइदिएको दलित समुदायको लागि, मुस्लिम समुदायको लागि जो बनाइदिएको छ, पिछडा वर्गको लागि जो जनता आवास कार्यक्रमले लागू गरेको छ, त्यस्तै किसिमको दुई कोठाको हाम्रो उच्च जग सहितको कम्तीमा 6 फिट उच्च जग सहितको भवन घर बनाइदिनु पर्यो सरकारले।
बनाउनु पर्यो।
त्यो कुराहरू हामी ल्याउन सक्नु पर्यो।
हजुर।
अनि दोस्रो कुरा, हामीले यो नदीहरू जो छ, नदीहरूलाई बलियो तटबन्ध, चुरेबाट नै बलियो तटबन्ध, यो इन्डियाको सिमानासम्म, हाम्रो छिमेकी मुलुक भारतको सिमानासम्म बलियो तटबन्ध हामीले तिनटै नदीहरूमा गर्न सक्यौँ, चारवटा नदीमै गर्न सक्यो भने बाढीको समस्या न्यूनीकरण हुन्छ।
हजुर। हजुर।
अनि तेस्रो कुरा छ, यदि सुरक्षित आवासका लागि उच्च घरहरू सरकारले बनाइदिन सक्दैन भनेपछि डुबान क्षेत्रको जनताहरूलाई कसरी हुन्छ त सुरक्षित स्थानमा स्थानान्तरण गर्नका लागि के हुन्छ, के प्रक्रिया हुन्छ, सरकारले अगाडि बढाउनै पर्छ।
हजुर। हजुर
हाम्रो स्थानीय सरकारमा त्यो अधिकार छैन जग्गा जमिन दिएर उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सक्ने हो।
हजुर
त्यो अधिकार भनेको सम्पूर्ण सङ्घीय सरकारलाई रहेको छ र सङ्घीय सरकारले यहाँको बाढी पीडित जनताहरूको समस्या बुझेर सङ्घीय सरकारले चाहिँ यो सुरक्षित स्थानमा स्थानान्तरण गरेर हुन्छ कि ती जनताहरूको लागि उच्च घरको
एकदमै। हजुर
बजेट ल्याएर हुन्छ कि त्यो कुराहरू छिटोभन्दा छिटो नै यो समस्या समाधानका लागि प्रक्रिया अगाडि बढ्नुपर्छ। र हामीले हाम्रो 3 नम्बर वार्डबाट पनि यही कुराको माग गरेका छौँ कि हाम्रो 3 नम्बरका जनताहरूलाई सुरक्षित घर दिए पुग्यो। हामीलाई उच्च जग भएको करिब 6 फिट जग भएको उच्च 2 कोठाको घरहरू प्रत्येक घरधुरी डुबान क्षेत्रमा रहेका घरधुरीलाई दिएर पुग्छ हामीलाई।
हजुर
अनि अर्को कुरा कृषिसँग सम्बन्धितको कुरा छ। कृषिसँग सम्बन्धितको लागि यहाँ हाम्रो वार्ड नम्बर 3 का जनताहरू यो वैशाखपछि भोकमरीमा पर्ने सम्भावना प्रबल छ, किनकि हाम्रो वार्ड नम्बर 3 मा करिब 75% भूभागको धान बाली नष्ट भएको, पूर्ण रूपले नष्ट भएको छ। 75% धान बाली नष्ट भइसकेपछि जमिनमा रहेको लगाएको धान बाली नष्ट भएपछि जनताहरूले भोलिको दिनमा के खाएर बाँच्ने? गहुँ खेती गर्नलाई समस्या छ यहाँ।
एकदम।
जनताहरू धान काटेर धान बेचेर गहुँको बिउ किनेर गहुँको बिउ छर्थे खेतमा। अब गहुँको बिउ किन्नलाई पैसा छैन। झन् यो कोरोनाको महामारीले गर्दा इन्डिया यो सीमा अन्तर्राष्ट्रिय सीमाहरू बन्द छन्। इन्डिया र भारतको जो नेपाल र भारतको सीमा जो हाम्रो अहिले बन्द छ, अनि जनताहरू गहुँको बिउ किन्नलाई पनि गाह्रो छ, मलको लागि बहुत गाह्रो छ।
हजुर हजुर
त्यही भएर म सरकारलाई यो कृषि उत्पादनमा पनि वार्ड नम्बर 3 का जनताहरूलाई र अनि साथसाथमा हाम्रो यो डुबानमा परेका प्रत्येक वार्ड कुन कुन वार्ड हुन्, करिब वार्ड नम्बर 3 वार्ड नम्बर 8 त पूर्ण रूपले क्षति भएकै छन् धानबाली ती क्षेत्रमा, अनि अरू वार्ड पनि छन् भनेपछि त्यस्तो किसिमको क्षति छन् भनेपछि ती वार्डमा पनि लागू हुने गरी यो हिउँदे बालीको कार्यक्रम ल्याउनै पर्छ र हिउँदे बालीको लागि बिउमा अनुदान, मलखादमा अनुदान सरकारले दिनैपर्छ।
हो हजुर
यो मेरो माग हो।
हजुर। अब अन्त्यमा चाहिँ यहाँका बाढी पीडित जुन भजनी नगरपालिकाका वडा नम्बर 3 का बाढी पीडित तथा यहाँका वडावासीहरूलाई तपाईँको सन्देश चाहिँ के छ?
म हात जोडेर सम्पूर्ण भजनी नगरपालिका वार्ड नम्बर 3 का वासीहरूलाई विनम्र बिन्ती गर्न चाहन्छु, हजुरहरूले यो राहतको विषयमा विवाद नगरिदिनुहोस्।
हजुर हजुर।
यो राहत भन्ने कुरा हामीले पनि कसैले दान गरेको यो रकम हो, कसैले चन्दा उठाएर पठाइदिएको रकम हो र त्यो संस्थाहरू आएर वितरण गरिरहेका छन् र त्यसमा केही जनताहरूको वास्तविक बाढी पीडित जनताहरूको नामावली छुट्न गएको छ हैन। ती जनताहरूलाई हामी कसरी समावेश गर्ने भन्ने विषयमा हाम्रो निरन्तर नगरपालिकामा मेयर साहबसँग अनि यो दातृ निकायहरू जो संस्थाहरू छन् यो राहत वितरण गर्ने संस्था, उहाँहरूसँग पनि निरन्तर छलफल भइरहेको छ र पक्कै पनि मलाई आशा छ यी जो वास्तविक बाढी पीडित जनताहरू छुट्न जानुभएको छ तिनलाई पनि छिटोभन्दा छिटो नै हामी समावेश गर्न सफल हुनेछौँ भन्ने आशा तथा विश्वास पनि गर्न चाहन्छु। र हजुरहरू यो सानो यो राहतको विषयमा कृपया विवाद नगरिदिनका लागि हामीलाई वाडा समितिलाई हामी नगरपालिकालाई सहयोग गरिदिन पनि हार्दिक अनुरोध गर्दछौँ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।